न्युयोर्क वालकिलमा आइपुगेका छौँ। अब यो आज चाहिँ लप्चूको तयारी, अब अर्को हप्ता त लप्चू हो, अर्को हप्ता शनिबार। अब यहाँनिर चाहिँ यो लप्चूको गेटनिर चाहिँ यो अलिकति स्लोप भएकोले अहिले हामी चाहिँ यहाँनिर खुट्किलोहरू भर्याङ खुट्किला बनाउँदैछौँ। अनि त्यो चाहिँ अब त्यो खनेको ठाउँमा त ग्राभेलै हालिदिनुहोस् है, माटो मार्छ, किनभने सबभन्दा त्यो यता उता हलिँदैन पनि। यहाँनिर हाम्रो अफिसबाट हाम्रो फुरोदाई उहाँको नेतृत्वमा यहाँ काम यो त भर्याङको काम भइरहेछ। यसमा बोर्ड अफ ट्रस्टीदेखि लिएर हाम्रो अहिले वर्तमानको सदस्यदेखि लिएर अनि हाम्रो छिरिङजी हाम्रो स्कलरसिप कमिटीको अनि हाम्रो फेरि अब मिडिया ग्रुपको सुन्नुहुन्छ। अहिले लप्चूको लागि उता उहाँहरू लप्चू पार्टीबाट उहाँहरू तिन चारजना फेरि उता गेट पनि बनाउँदै हुनुहुन्छ, त्यो पोहोरको गेट अलिकति मिलाउँदै एडजस्ट गर्दै हुनुहुन्छ। अनि ल तपाईँहरू अब गर्दै गर्नुहोस्, कुरा क्लियर भयो। खिचेछ खिच्नु त अलिकति अनुहार चाहिँ चिन्नु पऱ्यो क्या फुरो दाईको। अनि त्यो हाम्रो हो नि कहाँ मैले त अर्को हाम्रो अर्को दाइ पो भन्ठाने। अनि उहाँ हजुर हजुर चस्मा खोलेर हेर्नुहोस्। अब यहाँ हाम्रो एकदमै के अरे हाम्रो अफिसबाट उहाँ त हाम्रो ट्रस्टी चेयर भइहाल्यो। यहाँ हाम्रो छिरिङजी भयो। यहाँ हाम्रो नयाँ कोष सदस्यलाई लाज लागेछ, मास्कले मुख छोप्नु भएछ, लाज लागेछ। ल यहाँनिर चाहिँ हाम्रो चाहिँ गेटको लागि उहाँहरू तिन चारजना खटिरहनु भएको छ। हाम्रो कलसङ छोपेलजी उहाँले अब यो गेटको त्यो कपडा सबै उहाँले नै स्पोन्सर गर्नुभएको छ। त्यसपछि हाम्रो यहाँ दावाजी हाम्रो छिरिङ गर्जा हाम्रो माथि अफिसबाट उहाँहरू तिनजना अर्को चारजना यहाँ गेटमा लागिरहनु भएको छ। साथीहरू सबै बाँडीचुँडी गरेर उ गरेर छ। अब यहाँ मेन कुरा चाहिँ अब माथि त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले यहाँ हाम्रो इन्स्ट्रक्टर पासाङ आफै डोरीमा झुन्डिएर ल एउटा सिधले ल है ल है। यो चाहिँ अब यो अलिकति गाह्रो साह्रो कुरै हो। अब यो क्लाइम्बर्सहरू भएकोले मात्रै यो सजिलो भएको, नत्र सम्भवै थिएन। अब अस्ति क्रेन बकेटहरूले क्रेन ल्याएर गोजुर चाहिँ राखिहाल्यो। त्यो गोजुरको मुनिको पाइप ठुलो अनि त्यो भित्र माथि अड्काउने पाइप चाहिँ अलिक सानो भएको हिसाबले अनि त्यो चाहिँ उति उ भएन। भोलिन्टियर एभरग्रिन भोलिन्टियरबाट अहिले कार्य समितिमा भोलिन्टियरको कोअर्डिनेटर हुनुभएको छ अहिले नयाँ।
गाइस सबैजनालाई लप्चूमा आइदिनुहोस्।
अनि हाम्रो कर्म दाई हजुर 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 बाटो अहिले हिलो हिलो डर छैन है, एकदम हजुर ल चलो।
यस्तो दामी पिच भएछ यसपालि होइन, हिल लगाएर आउनुपर्ने छ छोरी मान्छेहरू, तर मान्छेहरूले अब बुट सुट डर छैन, सुट बुटमा आउनुभयो भने चाहिँ गाइस सबैजना आउनुहोस्। See you next week.
अनि यहाँ हाम्रो कर्म दाई निवर्तमान हाम्रो ट्रस्टीको भोलिन्टियरकै उहाँ पनि। अनि हाम्रो त्यहाँनिर पासाङजी हाम्रो अहिलेको नयाँ उपाध्यक्षज्यू सेपा किदुकको हजुर। अनि यहाँ उहाँहरू अब हामी सबै यहाँ आज भोलिको तयारीको लागि लागेको छ। हाम्रो मिङमा दाई पनि आउनुभएको छ यहाँ भोलिन्टियर सर्भिस दिनलाई, धेरै धेरै धन्यवाद। अनि हाम्रो
माथि हाम्रो विदाउट अक्सिजन
विदाउट अक्सिजन हाम्रो इन्स्ट्रक्टर पासाङजी माथि जुनियर भएको छ, अब उहाँ नै इन्स्ट्रक्टर हो, जिरे पासाङ भयो हजुर।
हाम्रो उहाँलाई चाहिँ जिरी पासाङ भनेर चिनिन्छ, उहाँ चाहिँ विदाउट अक्सिजन माथि जानुभएको कारण
अनि हाम्रो यो अर्को लप्चू लावाको पासाङजी सङ्घ सभाबाट हाम्रो सर्कीजी हाम्रो बोर्ड मेम्बरै हो। अहिले क्लाइम्बर्स एसोसिएसनको उपाध्यक्ष हाम्रो लाक्पा गेल्जेन, आङ लाक्पा गेल्जेन, उहाँहरू क्लाइम्बर्सहरू भएकोले सजिलो उहाँहरू दुईजना मिलेर गरिरहनु भएको छ। ल हाम्रो अर्को विशेष विशेष के अरे भोलिन्टियर आएको हाम्रो
स्मार्ट लामाज्यू, स्मार्ट लामाज्यू
लामाज्यू हुने भएकोले सबै लुङ्टाहरू यहाँ मिलाएर राख्ने कार्यक्रम भइरहेको छ। अनि यो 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 भित्रको चाहिँ निकालिदिनुहोस् न, त्यो प्लास्टिकको भन्दा होइन, यो माथि। अनि यो चाहिँ यसरी मिलाइदिनु कि माथि सबै। यो चाहिँ विशेष, अरू त अर्को फेरि यहाँ डबल राम्रो राम्रो लागि तयारी गर्दै हुनुहुन्छ।
तल चाहिँ
अनि यहाँ विशेष लामा गुरुज्यूहरू हाम्रो अब अलिक पूजापाठको लागि जाँदैछ। ल अब यहाँ हाम्रो पूजापाठको कार्यक्रम पनि भइरहेछ। अब यो लप्चूको लागि भोलि यो छामको लागि सेन्ट्रल पोइन्ट त्यो पनि अब तयारी हुँदैछ त्यहाँ। उहाँलाई अब त्यो टेक्ने ठाउँ नभएपछि गाह्रो हुँदो रहेछ। तर उहाँले अहिले लगाएर खुट्टा टेक्ने ठाउँ चाहिँ आफूले डोरीको बनाएर ठिकै गरेको छ। अब त्यो चाहिँ मान्नुपर्छ। यो अब टेक्नोलोजी यो पनि टेक्नोलोजी नै हो। यो टेक्नोलोजी भन्दा एउटा स्किल हो यो क्लाइम्बिङको। अब यसमा जो कोहीले चाहेर पनि हुन्छ, कतै अब गड गिफ्ट चाहिँ ट्यालेन्टहरू पनि हुन्छ। अब सबैले चढ्नु भनेर यसकोमा त्यसमा टेक्निकहरू सिक्ने हो। सिक्ने त अब आफूसँग त्यो खालको खुबी छ भने झन् सजिलो हुने भयो भन्ने कुरा हो। अनि यो चाहिँ अब हामीले राम्रैसँग चाहिँ यो ढलान के अरे वेल्डिङ गरेर अनि चारैतिर डोरीले टाँगेर यो बिचको पोल अडाएको कारणले हामीलाई ढुक्कै भएको छ। अनि यो चाहिँ अब उहाँले चाहिँ अब पहिला खुट्टा राख्ने ठाउँ नभएर माथि अलिक गाह्रो भएको छ। तर अहिले त्यो काठ तेर्सो पारेर टक्क लिएर गएको सजिलो हुँदो रहेछ है। ल अब यहाँ यो कार्य चाहिँ हुन्छ हुन्छ हुने चाहिँ अब त्यो खालि यो अस्ति हाम्रो अब यस्तो गाह्रो छ। अब बिचरा त्यो चिप्लिन्छ माथि, अब अडिने ठाउँ अलिकति गाह्रो भएकोले। लागेको भयो। पहिला अलिक तिरपट परेको थियो, अनि यसलाई चाहिँ अलिक सिधा पारेर टामटुममा पारेर करिब करिब लेभलमा गर्ने काम भएको छ, राम्रो भएको छ। ए अब चाहिँ लाइनमा आयो, ठिक भयो। अब चाहिँ ठिक एकदम लाइनमा आयो है, thank you. अब यहाँ यसलाई ड्याम। हजुर, यो चाहिँ अब लप्सुको लागि युद्ध स्तरमा कामहरू भइरहेको अवस्था हो। खासै अब यो नयाँ मिलाउनु भनेको यो भऱ्याङ खुड्कीलाई एउटा हो। यो गेटको त पुरानै गेट छ, हामीले यसमा नयाँ कपडा लगाउन र यो बटममा लेभलमा गर्ने काम चाहिँ सट्ट भइहाल्यो एकैछिनमा। अब उहाँहरू यसमा कपडा लगाउने काम गर्नुहुन्छ, त्यसपछि चाहिँ उहाँहरू पनि यता बाटोको लागि कोही अनि कोही उता लुम्ता स्ट्यान्डमा जाने कार्यक्रम छ। कुरा निकाले फेरि
उहाँलाई खुट्टा राख्ने त्यो पठायो क्या।
बुझेँ बुझेँ, ठिकै, एकदम राम्रो।
राइट खुट्टा निकाल्नु न त्यो हुकबाट, दाहिने खुट्टा चाहिँ त्योबाट निकालिदिनु क्या। म निकाल्छु।
बाँधेको छैन, यो टाइट छैन।
तपाईँको एकपट्टिको त्यो नै फुकेको जस्तो लाग्यो। उहाँले खोलेको हो। ठिक छ, ठिक छ, ठिक छ।
ल तपाईँको इच्छा अनुसार जान्छ।
उहाँको त्यो दाहिने खुट्टा चाहिँ त्योबाट निकालेको।
माथि मान्छे लामा गुरुहरू सबैजना यहाँनिर एकदम यहाँ अब अलिकति पठन पाठनको कार्य भइरहेछ लामाहरू गुरुजीबाट। ल अब अहिले हाम्रो यो पनि एउटा अपडेट मात्रै हो, 10-15 मिनटको काम हो। अब यहाँ माथि चढेर ठाउँ बनाउनु पो गाह्रो पर्यो उहाँलाई। अब यो अहिलेसम्मलाई हो। अब हामी यो लप्सुपछि चाहिँ यो यसको यो मेन पोलको वरिपरि अर्को चारवटा पोल आउँछ सासानो।
रोड सब पछाडि हुन्छ नि।
यसलाई चाहिँ अलिकति माथि उचाल्नु पर्छ होला, त्यो तपाईँले हेर्नुहोस् है ल।
होइन, यो उचालेर यो सुहाउँदैन। यो त ठ्याक्कै यो गेटमा ठ्याक्कै आउनुपर्छ। यो
होइन यो तलबाट देखिँदैन भनेर हेर्नुहोस् न, हेर्नु न।
देख्छ यता यो चाहिँ यहाँबाट देख्दैन, उता मात्रै देख्ने हो कि।
ठिकै छ। ए ल ठिकै छ, ठिकै छ।
यहाँ हेर्नु त बढी भयो सब यहाँ फाल्नु।
यहाँ सबै फालिदिनु फालिदिनु।
माथि त अझ देखिँदैन फाल्नु।
ठिकै छ ल। अब यो अहिलेको मेन गोजर चाहिँ अलिकति मिलाउनु पर्ने थियो हाम्रो इन्स्ट्रक्टर पासाङजी, अहिले हाम्रो टिटुको भोलिन्टियर हाम्रो पब्लिक रिलेसन कोअर्डिनेटर उहाँले ल अब बेलुकी चाहिँ कति थाल बजाउने हो बजाउने हो। सरी है सरी, के गर्ने अब यस्तै हो, तपाईँ हामी सबैको हो दुःख है। ल ल ल हाम्रो दाजुभाइले
लन्च स्याकको होइन।
स्याको छ रिल्लो छ,
ओके, अब यहाँ सिँढी बनाउनेलाई चाहिँ रेलडक, सिँढी बनाउनेलाई रेलडक,
ठिकै छ, अलिअलि भाँडाचुँडी खानु पुग्छ। ल एकदम राम्रो देख्यो। यो अहिले हरियो छौको यति राम्रो देख्यो। अब पुरा
यो त फेरि हरियो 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 देशको डलरको देशमा हरियो त।
अन्त ल सबैजना 100 यो कति राम्रो भयो। अब त्यो टक्क लाइनमा बटममा मेम्बर इन्जिनियर सङ्गज्यू, इन्जिनियर सङ्गज्यू त हाम्रो इन्जिनियरिङ चाहिँ कमिटीको कोअर्डिनेटर पनि हुन्छ, प्लस हाम्रो स्कलरसिप नेपाली स्कलरसिपको कमिटीको मेम्बर पनि हुनुहुन्छ। यहाँ सबैजना भिडिरहेछ। अब यहाँ तत्काल एकदम काम चलाउने हिसाबले बनाएको यो मेकानिजम। अनि यो चाहिँ अब अहिले हामीले फेर्ने भन्दा भन्दा त्यसलाई फेर्न नसकेको अवस्था हो। तर अब यो भर्याङ राखेर यो जुन चक्र छ लुङ्ता अडाउने, त्यो चाहिँ अब पछि माथि टुप्पोमा गएर फिक्स हुन्छ। यसमा 50वटा लुङ्ता टुप्पो यहाँ झुन्डाएर त्यसपछि सबै चारैतिर। अनि यता बाँध्ने चाहिँ एकदम गाँठो
अनि म त।
भइरहेछ। अनि यसमा यो लुङ्ता चाहिँ अब यो 50वटा एकैचोटि अब यो हाम्रो यहाँ तल बाँधेर माथि सार्नु पर्ने भएकोले अलिकति टेक्निकल समस्या चाहिँ त्यो हो। अब पछि माथि फिक्स भएर चाहिँ यसमा चाहिँ अब यो माथि चाहिँ नि यो रिङ छ। फोटो बुथको लागि यहाँ हाम्रो साथीभाइहरू लागिरहनु भएको छ सबैजना। यो जो सब टुल्सहरू लिएर आफ्नै अब है सबै चिज राम्रो राम्रो छ भन्दा अनि त्यो आफ्नो काममा चलाउने टुल्सहरू यति छ कि ह्यान्डी अब है यस खालको उहाँहरूले गरिरहनुपर्छ। उता मेन गेट सकेर उहाँहरू यता आउनुभएको अहिले। अनि अहिले त्यहाँ बिचमा चाहिँ गुड गुड गुड, राम्रो राम्रो, ताली ताली, नम्बर 1 दिनुभयो कि सिधै।
लुङदलसँग नाना है साथीभाइहरू। ल गुड गुड वेल डन। अब यहाँ डेनी भाइ यहाँ हो, हाम्रो पूर्व अध्यक्षज्यू पनि सबै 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 भएपछि यहाँ ल छुची एकदम। अब यो भर्याङ बनाएपछि यो समस्या आउँदैन है अब अर्कोचोटिदेखि हामीलाई
तमासा जस्तो तमासा आयो भने हामी टर्नेछौँ,
टारिरहेको हो, तर अब सधैँ समस्यासँग जुत्ता जुत्ता आइरहनु हुन्छ कि फेरि।
टरिरहेको।
यो लुङ्ता चाहिँ अब यसबाट पनि जस ठिकै छ अलिकति लुङ्ताको कपडा चाहिँ अलिक।
हेलो औ भाइ,
अनि यहाँनिर भर्खरै यो जियो टेक्सटाइल बिछाउने काम भइरहेछ। यो जियो टेक्सटाइल भनेको यो चाहिँ तलबाट यो बिछाएर गिटी राखेपछि अनि यसमाथि यो तलको हिलो चाहिँ माथि आउँदैन, माटो चाहिँ तल माथि आउँदै आउँदैन। त्यसले गर्दा यहाँ हाम्रो ट्रस्टी चेयरको आज पनि बेहाल हुने भयो उहाँको। अनि सबै अब
बेहाल बनायो नि, बेहाल हुने होइन, तपाईँले बेहाल बनायो।
मेरो काम बेहाल बनाउनु काम जस्तो भन्छ त्यसो नभन्नु है ल। तर ठिकै छ, राम्रो भयो एनिवे।
पुग्दैन। अब यहाँ हामी
त्यही छ म त। ए भएन त्यो त अनि अहिले नै
यसो गरौँ। Thank you.
ए अब यो त जिउँदैछ। ओ यो त अब यो नयाँ जुत्ता, यो त मोडल। अब यहाँ सबभन्दा ठुलो आएको पो त स्पेसल भएको छ, प्यान्ट र जुत्ता एउटै पुरै दिल खोलेर काम गर्नु भनेको यस्तै हो नि त।
अरू जुत्ता लागि ल्याएन।
ल ल हाम्रो यताको साथीहरू ल रिलो अहिले खान सक्छ है। त्यो बिचमा नि एउटा ठाडो पार्नुपर्छ पर्दैन?
टाढा लाउनु पर्छ नि।
त्यही त भने, त्यही त भने म चाहिँ यहाँ।
आउँछ।
ल ल अब यहाँ के के लिने हुनुहोस् भन्नुहोस् ल। रिल्लक स्याक्पा स्याक्पा। अब हामीले यो ठाउँ अनुसार लन्चको लागि चाहिँ अब स्याक्पा र त्यसपछि हाम्रो डेनी भाइ हाम्रो अहिलेको वर्तमान चाहिँ भर्खरै नयाँ बोर्ड गठनमा उहाँ चाहिँ हाम्रो भोलिन्टियर कोअर्डिनेटरको रूपमा हुनुहुन्छ। उहाँले आफ्नै घरबाट रातभरि लगाएर आलु उसिनेर कुटेर रिल्लक बनाएर स्पाइसी रिल्लक अब पानी आउने खालको एकदम सबैले रिल्लकलाई चाहिँ प्रिफरेन्स दिएछ। रिल्लक पछि स्याक्पा, स्याक्पा पछि फ्राई राइस, सबै सबै यहाँ रोजी रोजी।
यहाँ चाहिँ मेरो घरमा दुईवटा मात्रै थियो, त्यो मैले दुईवटा मात्रै ल्याएको।
अन्तिम अन्तिम अपडेट करिब करिब अझ हो भने त अब चाहिँ हाम्रो काम पुरै सकेको छैन आजको। अनि यो अहिले रूपरेखा के कस्तो छ भनेर तपाईँहरूले यसो देखाउनको लागि हो। अनि यो चाहिँ अब अहिले यस्तो रूप चाहिँ आकार चाहिँ यस्तो आएको छ। अनि अब हामीले यहाँ अब यहाँ सबैजना यो उल ब्यारलले गिटी उठाएर हाम्रो ट्रस्टी चेयर, हाम्रो सखीजी, हाम्रो बोर्ड नयाँ बोर्डको चाहिँ स्पोर्ट्स कोअर्डिनेटर पनि हो, कोअर्डिनेटर हाम्रो लाक्पा तेन्जी भाइ लेरिङबाट थोप्सु लावा, अनि हाम्रो पासाङ दाइ के अरे उता अनि पासाङजी नै होला, पासाङ चिना छेत्री सत्सङ्गको, हाम्रो रामेछापको अध्यक्षज्यू थोप्सु लावा।
आज काम बडो भइरहेछ।
ल ल एकदम खतरा। अब भरे बेलुकी चाहिँ खानै नखानु सुत्नु पर्ने भयो साथीहरूलाई, दुःख साह्रै खट्नुभयो यहाँनिर। अब यो स्टेप चाहिँ मूल उसमा पस्ने स्टेप चाहिँ यस्तो भएको छ।
अर्का संसारमा कहिले काम भइरहेछ।
यो त हर्कसङपङको शैलीमा काम ठिकै छ ल। त्यही भएर अब यहाँ माथि गेट पनि यस्तो छ। यो माथि एनुअल शेर्पा लप्चू 2023 भन्छ, यो चाहिँ पुरानो ब्यानर हो। अब अहिले नयाँ तयार भइसकेको छ। यो चाहिँ पछि शुक्रबार आएर नयाँ चाहिँ यो माथि लगाइन्छ। यो हरियो पात पनि छोपिन्छ, त्यो हरियो पातमाथि दायाँ बायाँ चाहिँ टाँसी टाँसी आउँछ। अनि यो माथिको चाहिँ अब एउटा बुद्धि झन्डा लगाउन बाँकी छ। बुद्धि झन्डा चाहिँ अमेरिकाको झन्डा।
ल्याउनुहोस् है। लाइभ भिडियो बनाएकै नेटवर्कले नभएर भिडियो खिचिरहेको छु। अनि आउनु नि यसो खिच्ने एकजनाले यसो घुमाइदिनु भयो होइन। यो चाहिँ के त फेरि भोलि के त म हाल्नु पऱ्यो।
र एक किसिमले आकाशमा राम्रै देखिएछ। यसरी हाम्रो लुङ्ता बिचको पोलमा यसरी राम्रो खालको आकाश देखिएको छ। अनि अब यो चाहिँ जो रमाइलो छ यहाँनिर आएर यसो बस्दाखेरि चाहिँ। अनि यहाँनिर यो दुईवटा अलिकति के गर्नुभएको छ परतिर एउटा टाङ्मा अलिकति त्यहाँ ठुलो ग्याप देखिएको छ, त्यो चाहिँ तलमाथि भएको जस्तो छ। खास अरू ठिकै छ। अनि यहाँ प्रत्येक साइडमा अहिले जम्मा 16वटा यो छक्का र इन्डिभिजुअल केही के गरेर 16वटा चदर उठाउनेमा, अनि यसमा यो 4वटा यता राखिसकेको अवस्था हो। यो यसरी भित्रको लेयर एउटा अनि बाहिरको लेयरमा यो चदरहरू यसरी उठाइएको छ। यहाँ उहाँहरू बट्टाबाट यो चदर मिलाउँदै हुनुहुन्छ। अहिले यो छक्काहरूको नाममा एक एकवटा जान्छ, त्यसपछि इन्डिभिजुअल नाममा एक एकवटा। र हाम्रो कोषाध्यक्षज्यू, अब म धार्मिक क्रियाकलाप संयोजकज्यू, उहाँहरू सबै यसरी लागि पर्नु भएको छ। कितुको कार्य समितिका अनि अहिले लप्सु लावाहरू सबैजना अब यसरी। अब अहिले यहाँनिर यो अहिले एउटा मिलाउँदा 5वटै देखेको, तर यो ओहो। अनि यहाँ यो अलिकति पुरानो लुङ्ता र अनि त्यो फोहोरहरू जलाउने काम पनि भएर छ। अनि पर अर्को 6वटा नयाँमा। टासीलाई के गर्दै हुनुहुन्छ तपाईँहरू? टासीले ल तपाईँहरू सबै आएर यहाँ आज हाम्रो चाहिँ लप्सुको कार्यक्रम भनौँ न, यो तयारी लुङ्ता टाङ्ने, उता चदर उठाउने सबै काममा तपाईँहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।
Welcome, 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 बधाई बधाई। अहिले चेमन
सत्य हुन्छ। छाङ त छाङ त छाङ भने आगे छाङ पो बोक्नु पर्छ अब यहाँ। अब टुयाङला भन्दै
यसबाट छाङपा भन्ने।
अनि यहाँ बदरगोलवा छ। ल अब यहाँनिर यसरी ऊ हुँदैछ, 4वटा झन्डा यता आउनु भएको स्पोन्सरहरू आइसकेको। हाम्रो यहाँ अब आजको भोलिन्टियर साथीभाइहरू, दिदीबहिनीहरू, लामा गुरु यहाँ अहिले रेस्ट गरेर रहनुभएको छ। अनि यो दुईवटा पोल पुग्दैन ल, पर त्यो बट्टामा निकालेर फेरि गाँस्नुपर्छ। त्यो चाहिँ हाम्रो इन्स्ट्रक्टर पासाङ जिल्ला अलिकति आइडिया छ, अलिक फुर्सद मिलाएर। ल उता पारी लानुहोस्। अब अमेरिकाको 50 यो छ कालो कालो देखेछ, त्यो चाहिँ अमेरिकाको 50वटा स्टेटको 50वटा झन्डा त्यसमा फहराइन्छ। यो भित्रको झन्डा स्ट्यान्डभित्र छिर्दा नै यस्तै देखिन्छ सर र यो मूल गेट।
ओके बसन्त दाई, हामीहरू यहाँ खाप्से बनाउँदैछु लाभाहरूले।
थप्सोको लागि भन्नु न, अलिक डिटेलमा भन्नु नि, डिटेलमा।
नाप्सोको लागि, नाप्सेको लागि, नाप्सोको लागि
त्यति हो।
तपाईँहरू आइदिनु होला, मिठो मिठो खाइदिनु होला। मिठो मिठो भएको छ भएको छ, घिउै घिउमा बनाएको छ, तेलमा पोलेको छ।
तातै छ,
त्यो भयो कि भएन?
ट्राई गर्नुपर्ने भएर नि त।
ल चाहिँ हामीले कुन बल युज गरेको छ तपाईँलाई हामीले बल किनिदिन्छु है। यस्तो यो बलमा पकाएको
अर्को छ कि छैन है यस्तो?
हुन्छ। किन पठाउने हो यहाँ चाइनिजको? ए हो र।
ल सबैको अनुहार देखिने होइन। ओ my goodness.
यस्तो खालको देखिन्छ यहाँनिर। अब यो साइडबाट हाम्रो लुङ्ता स्ट्यान्ड चाहिँ ग्राभलहरू चाहिरहेको भयो भने अब यो यस्तो भयो, सट्ट स्टेप 1 2 3 4 5 स्टेपको चाहिँ यताबाट सिधै हो। अब फटाफट हिँडेर पर सबसे सिङ्गल कलरको हुन्छ, सिङ्गल कलरको उठायो भने 5वटा राख्नुपर्ने हुन्छ प्रायः जसो। तर कसैले चाहिँ आफ्नो जन्म। हजुर नमस्कार है, नमस्कार टसिद्धले। अब यहाँ बेलुकी बेलुकी हुन लाग्यो, गोमोदेले भन्नु पर्यो। हामी यहाँ अब भोलिको तयारी चाहिँ अन्तिम चरणमा भएको अवस्था हो। अनि अहिले अब यहाँ यो पार्किङका लागि तलतिर ठाउँहरू छुट्याइसकेको छ। अनि त्यहाँ अलिकति कुनै कुनै ठाउँमा अस्तिको पानीले अलिअलि गाडी जान गाह्रो हुने भएकोले त्यो हेर्नुहोस् भयो। अब यो त यसमा चाहिँ हाम्रो थुप्रो छ। अब यहाँ यो प्लेटिनियम छ, गोल्ड छ, सिल्भर छ अनि जेनरल छ। ब्यानर बनाएर टक्क मूल ढोकाको साइडमा मूल गेट लप्सुल्यान्डमा छिर्ने मूल गेट ढोका त तलै हो, तर अब यहाँ त्यसले गर्दाखेरि यो यहाँबाट यसरी भित्र छिरेपछि स्टेप स्टेप छ। यो चाहिँ अब यहाँ अब गेट सबै तयार भएको छ। अब यहाँ यसरी हाम्रो 30th annual Sherpa Lopsu 2025। अनि यो दायाँ बायाँ टासीटाके अष्टमङ्गलको चिन्ह, माथितिर चाहिँ हाम्रो यो धर्मचक्र, बुद्धिस्ट झन्डा, नेपालको झन्डा राखिएको छ। अब यसमा यहाँबाट भित्र छिरेपछि अब अहिले सबैजना उता त्यो चेयरहरू टेबलहरू मिलाउनमा व्यस्त हुनुहुन्छ साथीहरू। यहाँबाट बिहान यताबाट काम सकेर अब यहाँ माथि अमेरिकाको झन्डा, हाम्रो अब यो चाहिँ शेर्पा गिजुको चाहिँ ध्वजा हो। त्यसपछि बुद्धिस्ट झन्डा छ। त्यसपछि लगातार आएर लुङ्ता स्ट्यान्डमा चाहिँ नि हाम्रो यो भित्र 50वटा लुङ्ताहरू, 50वटा लाइन छ माथिबाट यहाँ तल छेउछेउमा 50वटा पोलहरू छन्। यो अब यहाँ बाहिरपट्टि यतापट्टि 4वटा, चार सुरमा चार चारवटा गरेर 16वटा चाहिँ यो अहिलेलाई 16वटा ध्वजाहरू दर्शकहरू राखिएको छ। यो चाहिँ नि अब सबै चक्करहरू र इन्डिभिजुअलका लागि पनि हो। अनि यहाँबाट भित्र पसेपछि यो सबै हिजो अस्ति लास्ट टाँगेको लुङ्ताहरू हुन्। अब यहाँ भोलि पनि अरू अरू पाहुनाहरूले लुङ्ता टाङ्ने नै छ के अरे, अब ठाउँ छ अझै पनि अलिअलि। अनि यहाँ अब यसरी लुङ्ता स्ट्यान्ड मुनि चाहिँ आइपुगेपछि अब यहाँ हावा चल्दाखेरि अलि रमाइलो देखिन्छ यसरी। अनि अब यो घाम अस्ताउने समयको माथि यसरी सबै हावाले गर्दाखेरि यस्तो देखिन्छ। अब यो राम्रो खालको वातावरण सिर्जना भएको हुन्छ यो मुनि बस्दाखेरि। अनि आफूले त्यो फिलिङ हुन्छ र अर्कै आनन्दको अनुभूति हुन्छ। अब यहाँबाट भित्र लुम्ता स्ट्यान्डको मुनिबाट गएर हामी यो लप्चोको मेन इभेन्ट हुने ठाउँ हो। यता नै अब पूजापाठदेखि लिएर डिजेको देखि लिएर सबै कुराहरू यहाँनिर हुने ठाउँ यहाँ। अब यहाँ यसमा अब भोलि यहाँ विभिन्न अब सेल्फ सर्भिस स्टेसन छ, उतातिर यो हाम्रो शेर्पा इलेक्सन लप्राको यहाँनिर पनि हाम्रो स्पोन्सरहरूको ब्यानर छ। त्यो पछाडि उता डक्टरहरूको मेडिकल चाहिँ चेकअपको पनि ठाउँ छ। अब यहाँ त्यत्रो धेरै मान्छे आउँछ, त्यसमा कोही कसै कतै केही भइहाल्यो भने बिरामी भयो यस्तो भयो भने अनि डक्टर पनि आउनुभएकोले रेगुलर भनौँ न एक किसिमको चेकअप पनि यहाँ केही समयलाई हो 2-4 घन्टालाई भए पनि यसो के भन्ने अब पशुपतिको जात्रा र सिद्धको व्यापार भन्ने चाहिँ गरी अब यहाँ अब लप्चोमा आउँदाखेरि अब यसो मेडिकल चेकअप पनि गर्न मिल्ने खालको वातावरण तयार भएको छ भोलिलाई। अब यो यसरी अब माथि 30th annual Sherpa Lopchu United Sherpa Association USA Inc Sherpa UK America New York चाहिँ हाम्रो लोगोहरू हो। लोगो छेउमा चाहिँ हाम्रो यो unity and strength is our inclusivity and unity is our strength भनेर त्यो पनि त्यसमा लोगोको बिचमा त हाम्रो नारा पनि लेखेको छ। त्यसपछि अब यहाँ यता भोलिको चौको मिलाउने काम भइरहेछ। अब यतापट्टि चाहिँ यो लामाहरूको ड्रेसहरू अब छाम गर्नलाई चेन्ज गर्ने ठाउँ हो यो विशेष। अब यहाँ सबै सिङ्गीको चाहिँ कपडादेखि लिएर सबै सबै यतै रहेको छ यो स्टोरको रूपमा। अनि यता पछाडितिर चाहिँ अब यो दुईवटा ग्रुप छ। यतापट्टि यो 1 2 3 4 5 6 7वटा चाहिँ नि हाम्रो यो लेडिज र यता 5वटा जेन्ट्सको, अनि ऊ तल चाहिँ स्पेसल फेरि दुईवटा चाहिँ फ्यामिली भनेर टोयलेट रेस्टरुमहरू व्यवस्था गरिएको छ। अब यहाँनिर चाहिँ यो साङको लागि यो हाम्रो पुरानो धुपीहरू अनि अब अरू साङ बाल्ने मिल्ने चाहिँ उसहरू सबै ल्याएर यहाँ तयार पारिराखेको छ। अब भोलि त्यसमा चाहिँ धुपहरू अरू ल्याएर अनि बालिन्छ। भोलि विशेष खालको साङ पनि विशेष खालको हुने भयो। यो वर्ष चाहिँ अब कालो वर्ष भन्ने कुरो छ। यो वर्ष अलिक त्यति राम्रो दनक भन्छ। अब त्यो दनक कालो वर्ष भएकोले यसमा अब ए ल ल ल thank you thank you ल ए गुड गुड।
अब हामी त आजै थाकेर मन लाग्छ
ए त्यहाँ कहाँ अब अहिले त थाक्ने त कुरै छैन नि।
हो र, अहिले थाक्नु त पाउँदैन, तर थाल बनाउँदैछ।
अन्त टासिदिँदै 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 ल ठिक छ ठिक छ गुड।
यो चाहिँ किड्स सेक्सन हो, यो चाहिँ किड्स एक्टिभिटिज, त्यो मेडिकल डेस्क हो त्यो उताको, सबै राम्रो छ।
सबै चट्ट गरेर यो चाहिँ किड्स एक्टिभिटी सेक्सन छ। सबै ठिक छ। ल अब बोलाउनुहोस् तपाईँको साथीभाइ दिदीबहिनीहरू छ।
हेलो, आउनुहोस् है आउनुहोस्, यस्तो राम्रो ब्युटिफुल अर्गनाइज गरिरहेछ हामीले होइन। तपाईँहरू आइपुग्नु होला।
सबै झिलिमिली छ
Can wait to see you all in Sherpa Lapso Lapso ल्यान्डमा है।
land,
आफ्नै ल्यान्ड रे, कति राम्रो छ, कति वेदर यस्तो दामी छ।
शेर्पा लप्चो ल्यान्ड। अनि हेलो हाई, अब त 5:30 हुन लागेको छ होला।
अहिले कति बज्यो? अझै अहिले 6 बज्नु लाग्दा पनि हामी सिङ्गल लुगामा छ है।
अन्त यी काम गरिरहेछ, ठिक छ।
That means weather
weather त आज राम्रो छ, हजुर मौसमले साथ दिएछ।
जुत्ता चाहिँ राम्रो लाएर आउनु, किनभने यो ल्यान्ड भएर
हजुर हजुर। यो चाहिँ आउँदाखेरि चाहिँ अलिक न्यानै लगाएर आउँदा राम्रो हुन्छ।
यहाँ नै ल्याउनु, निकालेर राख्नु पर्दैन।
हजुर हजुर पर्दैन, पानी परे पनि हामीले हिलो छैन।
सो छैन, एकदम राम्रो छ, ठिक छ, राम्रो छ।
अब यसपल्ट त सबै त्यो बाटो घाटो सबै ठिक छ।
ल भोलि चाहिँ फुल स्पिडमा आउनुहोस् होइन।
हजुर सबै ठिकै छ। ल ल अनि हजुर हजुर रमाइलो गर्नुहोस्, पूजापाठ गर्नुहोस्, रमाइलो गर्नुहोस्।
तपाईँहरूलाई हामी welcome गर्न ढुक्क बस्छौँ, पूजापाठ गर्ने, रमाइलो गर्ने।
ओके ल ल हस् thank you.
Alright, thank you.
यहाँ उतापट्टि चाहिँ हाम्रो किचनमा तयारी भइरहेछ सबै। अनि यस्तै छ यहाँ। अब यो अब हाम्रो थर्मसहरू सबै यता छन्, चेयरहरू यहाँ बस्नलाई पनि। अनि त्यसपछि अब ग्यासहरू यता राखेको छ, यहाँ चुल्होहरू तताएर चाहिँ यत्रो ठुल्ठुलो चियाको लागि अब मान्छे थुप्रो हुने बेलाको भाँडाहरू पनि डेक्चीहरू पनि यस्तो छ। उहाँ कुकको फ्याकल्टी उतापट्टि सबै उहाँहरू भोलिको लागि तरकारी काटकुट यताउता सबै गर्दै हुनुहुन्छ। अनि अब स्पेसल झोल यस्तै छ यहाँ।
ल यो मिलो बाबु।
यहाँ आउनु तल तर वाक गरौँ। फुटबलले बनाएको बाटो हेर्नुभयो होला नि। त्यो मान्छेहरू आइसके?
आएको छैन, आएको छैन।
टसी देले टसी देले। हेलो भाइ के छ? सरी है मेरो त हात पऱ्यो। हेलो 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 के छ? वाउ टसी देले टसी देले टसी देले टसी देले टसी देले टसी देले। ओ जय साहब टसी देले। How are you? ल ल ल ल ल। हेलो गुड मर्निङ टसी देले। थाङ्बो अनि नचिन्ने बस्छ त गाँठे।
तपाईँ त मैले देखिरहेको छ कि यहाँ आङकुरा चाहिँ देख्दैन तपाईँले चाहिँ।
टसी देले। तपाईँ हामी त अनि पहिला टसी देले। Good morning good morning good morning. ए हेलो बहिनी सन्चै? ल ल thank. Good morning good morning Tashi Delek Tashi Delek Tashi Delek. Good morning Tashi Delek Tashi Delek.
Good morning, good morning, good morning.
ल टसी देले टसी देले टसी देले। हेलो हेलो भाइ के छ? Hello good morning Tashi Delek good morning. ल है।
हाम्रो लोप्सोलेनमा पूजा भइरहेको अवस्था हो। अहिले चाहिँ सर्निम गुरुहरूले सर्निम गरेको अवस्था हो। ल ल टसी देले टसी देले। ल हुन्छ नि। अनि आज के भन्नुहुन्छ लामाजी? ल कस्तो लाग्यो हाम्रो चाहिँ लप्चू आज?
एकदम मलाई चाहिँ यहाँको लागि चाहिँ फर्स्टचोटि होइन, लाप्सो चाहिँ अति नै रमाइलो लाग्यो, मलाई एकदम खुसी लाग्यो। अनि तपाईँहरू भेटेर अनि सबैजनालाई ह्याप्पी लाप्सो भन्न चाहन्छु।
हाम्रो चाहिँ गुरु हाम्रो भुटानबाट हुनुहुन्छ र उहाँ पनि आज लप्चूमा आउनु भएको छ। र केही शब्द भनिदिनुहोस् है त।
आज लप्सुमा फर्स्ट टाइम आएर एकदम खुसी भयो सबैले, धन्यवाद छ त्यसैले।
अनि गुरुजी ट्रस्टले अनि आज लप्चूको बारेमा केही कुरो भनिदिनु न, कस्तो लाग्यो हाम्रो यो लप्चूको चाहिँ यत्रोजना मान्छे आइरहेको छ, तपाईँहरू कस्तो लाग्यो?
ओहो लसो हजुर, ओ कुरा भन्नै पर्ने हो लसो। अहो ल ल
केही कुरा राम्रो नराम्रो केही कुरा भनिदिनुहोस् न।
लसो लसो लसो। अब के भने अब यसपालि अर्को सालमा चाहिँ सबैलाई म नमस्कार छ दाजुभाइ दिदीबहिनी यहाँ आउनुहरूलाई टसी देले झ्याम्बो ल्याक्सो भन्छु। अब मेरो त डुक्पाको झ्याम्बो ल्याक्सो भन्छु। त्यही कारणले आज यहाँ आएर पोहोर पनि आएको हो, यसपालि पनि हामी यहाँ भेला पऱ्यो। त्यो र हाम्रो के अरे लेडा मेलनले गर्दाखेरि आउनु पर्ने यहाँ भएछ। त्यो तर सबैलाई यसपालिको लागि पनि मलाई शुभकामना, अक्सुको शुभकामना छ धेरै धेरै।
अनि आज चाहिँ नि लप्सुमा पाल्नु भएको रहेछ, तपाईँहरूलाई पनि खुसी लाग्यो। अनि कस्तो छ केही भन्नुहोस् है तपाईँहरू। ए ओके, ल हाम्रो चाहिँ नि अध्यक्ष तपाईँहरूलाई लप्सुको टासी देले। ल अनि हाम्रो चाहिँ नि वर्ल्ड शेर्पाको चाहिँ नि महासचिवज्यू, अनि त्यसपछि हाम्रो कोषाध्यक्षज्यू, हाम्रो चाहिँ नि वेस्टचेस्टरको चाहिँ नि समाजको अध्यक्ष निवर्तमान, तर अहिले चाहिँ सल्लाहकारको रूपमा सधैँ हामी शेर्पाहरूको लागि चाहिँ मरिमेट्ने।
हामी न्युयोर्कबाट आउँदाखेरि सधैँ उहाँले नै welcome गरेर हामी यहाँ लोप्सोल्यान्डमा
अनि उहाँ
तपाईँहरू हाम्रै एरियामा आउनुहुन्छ, हाम्रो टेरिटोरीमा आउनुभएपछि हामीले welcome गर्नुपर्छ।
अमेरिकन शेर्पा सङ्घको अध्यक्ष। अनि केही एक दुई शब्द भन्नुहोस् न यो किदुकको, हाम्रो किदुकको चाहिँ लाइफ।
ल प्रसिद्धले आज यहाँ लोप्सोल्यान्डमा चाहिँ सबै लप्सोको लागि आउनुभएको सम्पूर्णलाई प्रसिद्धले आज एकदम मौसम पनि राम्रो भइरहेछ र हामीले यो लोप्सोल्यान्डमा धेरै किटुकले चाहिँ धेरै तपाईँको रोडहरू पनि बनाएर अब अहिले चाहिँ राम्रो व्यवस्थित गर्नुभएको रहेछ। जे होस् यसपालि एकदम सहज वातावरणमा तपाईँको चाहिँ वेदरले पनि दिएको भएको भएर धेरै राम्रो तरिकाले लप्सो मनाउँदैछ। ल आएको सम्पूर्णलाई इन्जोयको साथ लप्सो मनाऊ, आउनु हुनेहरूलाई बिस्तारै आउँदै गर्नु भए नि हुन्छ भन्न चाहन्छु।
अनि स्पेसली हाम्रो चाहिँ नि वेस्टचेस्टरको निवर्तमान अध्यक्षज्यू, अनि उहाँ चाहिँ हाम्रो यो लोप्सुल्यान्डको लागि चाहिँ सधैँ मरिमेट्ने, योभन्दा पनि एक हप्ता अगाडि चाहिँ उहाँ लगभग 12-15 घन्टा काम गरेर चाहिँ आजको यो कार्यक्रमलाई चाहिँ नि मस्त साथ ध्यानमा राखेर चाहिँ उहाँले सफलता होस् भनेर चाहिँ हामीले धेरै दुःख गरेर चाहिँ यो कार्यक्रम चाहिँ उहाँले चाहिँ उहाँ र उहाँको लगायत टिमले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ र त्यसको लागि हामी धन्यवाद दिने। आजको कार्यक्रमको बारेमा एक दुई शब्द राखिदिनु अनुरोध गर्दछु।
टासी सबैलाई। अनि अब आज सबैभन्दा पहिला त एकदम मौसमले साथ दिएको छ। अब यो यहाँको लप्सुको समयमा यतिको राम्रो मौसम हुनु चाहिँ मेरो अन्दाजमा यो पहिलोचोटि नै भइरहेछ। समर जस्तो अवस्था छ अहिले। त्यो भएर जति पनि आउनुहुन्छ यहाँ चाहिँ रमाइलो चाहिँ गर्न सक्नुहुन्छ। अब हाम्रो यो लप्सु ल्यान्डमा यसरी हाम्रो आफ्नै जग्गामा हाम्रो शेर्पा यत्रो न्युयोर्क, कनेक्टिकट, न्यु Jersey हाम्रो समाजहरू सबै यहाँ भेला भएर यसरी सँगै एउटा चाहिँ हर्ष उल्लासका साथ आफ्नो एउटा लप्सु मनाउन पाउँदाखेरि एकदम हामी एउटा खुसी महसुस भइरहेको छ। त्यही भएर अब अहिले अब त्यो तपाईँको जति पनि नजिकै वरिपरि हुनुहुन्छ उहाँहरू पनि अब गाडी लिएर अझै पनि सहभागी हुन सक्नुहुन्छ। अनि अब यहाँ चाहिँ व्यवस्थापन पक्षहरू एकदम चाहिँ व्यवस्थित भइसकेको अवस्था छ। यहाँ चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ अब समाजको चाहिँ एउटा स्वयंसेवक भनौँ अथवा चाहिँ तपाईँहरू जस्तो उहाँहरू जस्तो तपाईँहरू सबैजना समाजको लागि मरिमेट्ने सबै सहयोगी हातहरूले गर्दाखेरि यो लप्सु ल्यान्डमा हाम्रो आफ्नै जग्गामा यसरी चाहिँ यति रमाइलोको साथ लप्सु मनाउन पाउँदाखेरि हामी एकदम चाहिँ सौभाग्यशाली छौँ भन्दै सबैलाई हार्दिक टासी देले भन्दै एक दुई शब्द चाहिँ।
ल थुजे चाहिँ अनि टस देले, टस देले, ओ टस देले, टस देले, टस देले, थाङ्बो थाङ्बो, टस देले, टस देले, टस देले,
अनि पालो भएका सम्पूर्ण नयाँ पाहुनाहरूलाई
टस देले, टस देले, थाङ्बो,
छ्याङ्गुल अनि ड्यासिल अनि सुप पनि राख्नु भएको छ उहाँहरूले र सुप चिया ड्यासिल लिएर इन्जोय गरिदिनु होला है त।
टस देले, आउलाको टस देले।
सम्पूर्ण इच्छुक महानुभावहरूले यसपालि शेर्पा किदुकले यो लाइनमा रोडा बिछाउने
यो हाम्रो संसारभरको शेर्पाहरू चाहिँ यसरी एक रूपता चाहिँ एउटै फ्यामिली जस्तो भएर चाहिँ बसिरहेको अवस्था छ।
Thank you so much.
उहाँ सङ्खुवा सभा, उहाँ सोलु, उहाँ पनि सोलु, उहाँ पनि सोलु। अनि आज सबै किर्मु ज्ञान त्यहाँ बसिरहेछ। लोप्टाको कार्यक्रमहरूको चाहिँ एउटा रूपरेखा हो। ल अनि याङ दोर्जी आजको लोप्सोको बारेमा केही भन्नुहुन्छ कि?
राम्रो काम गरेर रहेछ यसपालिको के अरे लप्चू लावाहरूले।
राम्रो खुसी लाग्यो। ह्याप्पी लभ, ह्याप्पी लभ।
हाम्रो आङदोर्जी शेर्पा उहाँ रामेछापबाट हुनुहुन्छ र योभन्दा चाहिँ नि 8 वर्ष पहिला चाहिँ नि शेर्पा किदुकभित्रको मेम्बर पनि हुनुहुन्छ र उहाँले पनि हाम्रो युनाइटेड शेर्पा एसोसिएसनमा धेरै लामो समयसम्म काम गरेको अवस्था छ।
तयार पार्नको लागि हो।
टासी देलेक।
र यहाँहरूले कमिटमेन्ट गरेर म यति हाल्छु यति हाल्छु भन्यो भने यहाँ किदुकले तपाईँहरूको नाम दर्ता गर्नुहुनेछ।
नाम मङ्गाल अनि राम्रो लाग्यो। वेदर पनि राम्रो छ है।
नाम कसरी ल्याउनु? रिम्चे टासी देलेक। आर मंगो दा रिम्चे दिदी किदुके लाइफ हारिङ्गी दि धन्दा यो कोला छिक्रे छिक्नी चाहिँ सुङसुङ लासे।
हवस्
हाङ सुङसुङ दि हाङ लासे।
टासी देलेक सबैलाई। आज शेर्पा किदुकको आयोजनामा अब यहाँ फाप्सो हुँदैछ, सबैले रमाइलो गरिदिनु होला। अहिले अब यहाँ साङ सकेर अब प्रोग्राम सुरु हुँदैछ। आज मौसम पनि एकदम राम्रो भएको छ। आयोजकहरूले अब यो बाटोहरू पनि एकदम राम्रो बनाउनु भएछ। सबै एकदम राम्रो रहेछ। तपाईँहरू सबै इन्जोय गर्नु होला।
टासी देलेक। उहाँहरू चाहिँ हाम्रो लावाहरू उहाँहरू हुनुहुन्छ र उहाँहरू भोलिन्टियर हिजोदेखि खटिरहनु भएको छ।
टासी देलेक सम्पूर्ण फेसबुक मित्रहरूलाई हाम्रो यो शेर्पा किदुकको फेसबुकमा लाइभमा अहिले हाम्रो हुन गइरहेको सेर्केम छ्याम।
बित्तिकै मलाई यहाँ भेट्न आउनु चाहिँ प्लिज। यो लन्चपछि चाहिँ उहाँहरूको त्यो रिसिप्ट काटेर सर्टिफिकेट दिइहाल्ने हो कि। म यहाँ त्यो लामाको वरिपरि नै हुन्छु ल, म लामाको वरिपरि नै हुन्छु। हजुर, गाडी त्यो टेन्टको पछाडि माथि आउँदैछ, आइसक्यो होला। त्यहाँ पछाडि एउटा गाडी आयो, आउँदैछ।
यो चाहिँ लास्टमा फाल्ने हो, कतिखेर फाल्ने?
हँ? अहिले लास्टमा।
Thank you so much. हाम्रो भर्खरै सानो सर्किम अफरिङ कार्यक्रम सकिएको छ। अब यो पछि भने हाम्रो सेङ्गे डान्स, स्नो लायनको पर्फर्मेन्स यहाँहरूले देख्न सक्नुहुनेछ। अब छिट्टै नै उहाँहरू रेडी हुँदै हुनुहुन्छ, सो प्लिज धैर्य गरिदिनु होला। हाम्रो भलन्टियर साथीहरू चाहिँ यता जुन हाम्रो भर्खरै पूजा भएर छ, रेडी भइसकेको छ, यतापट्टि आइदिएर हाम्रो कम्युनिटीमा डिस्ट्रिब्युट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you.
이 까우디 덧발로 기둑 다 합수기 다 나닝 다 동기 생기데 가오 그러니 내가 안 가지게 너. 다 러시아가 졸라 내가 안 가지게 나 내 대구 생긴 잉 맞아라. 가 될라. 다마 너비 생기디 디디 라 케우인 다 라말라 케우인 디디 근데 갑자기 저 찍라야 투자니 제오 찍 니보사 야. 어, 잠깐 디 마이크 खाने हो. फसल किन फसल न्याय खन्जा ओइ अरू
त्यो अर्को माइक दिनु न जिम्मा दाइ, ओ जिम्मा दाइ,
तब यहाँ दिसेङ्गी वासमा दि
त्यो अर्को माइक दिनु न, अर्को बोल्ने माइक दिनु न, एमसीको माइक दिनु न, एमसीको माइक। त्यो बोल्ने माइक
आमादी नाला चन्द्र मिदु दिगे आमादी ये खोले खोले ओ तमा ता दिसेङ्गी दि के नि ला ला नि जो सुने बसे मोले तमा ता यो मेला ति आमादी यो बो नि भन्दैन भए कति आमा त फेप्सो तमा खबर न्याउँदै आमा त फोन पुजुन्दी खोले खोले याने छबि छबि न ओ लासो। ओ या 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 सा आमा फेप्सो लो।
सो हाम्रो लन्चको लागि ओन्ली फर किड्स हाम्रो पिज्जा रेडी भएको छ। सो प्लिज हाम्रो जुन किड्सको टेन्ट छ त्यहाँनिर आफ्नो नानीहरूलाई लगेर फिड गरिदिनु होला। Thank you. Only for kids है हाम्रो फेरि पनि।
उहाँ थ्रुबाट भएको त्यो भयो अनि एकपल्ट नोट गरिराख्नु भयो भने
होइन, तपाईँहरू दुईजना एकछिन यहाँ बस्नु, खताउ लाउँदा तपाईँहरू पनि लगाइदिनु कि।
हवस्, म होइन, यो केटी चाहिँ आफ्नै छ होइन,
गएपछि म तपाईँलाई देखिहाल्छु। त्यहाँ यता वरि टाढा नजानु नि।
You pass it to for board first board अनि सानो चाहिँ that's where pass it. लामाहरूले।
अब यो लन्चमा चाहिँ हाम्रो टसीहरूको मेम्बरहरूको स्पेसली तपाईँले
छिमेर किन लजाएको? किन लजाएको भने टाढो टाढो आनन्द भइरहेको सँगै भइरहेको।
सिँगी कसो भयो? सिँगी कसो भयो?
राम्रो
के भयो?
अनि यो किदोको लाइभ हो क्या।
ए
सोनामलाई जिम्मा दिएर।
Sonam, can you go on the there? Yeah. What is it? Hey, next time don't come with volunteer. Don't be shy. You don't have to be shy.
You already going to the middle of the street.
Mike, eh.
सो धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण धर्मगुरुजीहरूलाई, हामीलाई यति राम्रो छ्याम नृत्य देखाउनु भयो। र अब भने हाम्रो के के सोसो गर्ने टाइम भएको छ। तपाईँहरू सम्पूर्ण हप्सु प्रेमी दाजुभाइ दिदीबहिनीहरूले हातमा चम्बा लिएर के के सोसो गरिदिनु होला। त्योभन्दा अगाडि हाम्रो सम्पूर्ण भोलिन्टियर्सहरू जो जो किचनमा खटाउनु भएको छ, कृपया उहाँहरू किचनमा गएर हेल्प गरिदिनु होला। उहाँहरूको नाम रहेको छ मिङमार लामा, तेन्जिङ शेर्पा, पासाङ शेर्पा, छिरिङ गर्जा खम्बाचे, काजी पासाङ शेर्पा, ग्याल्जेन शेर्पा, छिरिङ टी शेर्पा, मिस्टर सोनाम शेर्पा, मिस्टर दावा शेर्पा।
निक गयो भने निक नआउनु भने विदाउट टिकट कोही पनि नछिराउने, फेरि अहिले प्रब्लम क्रिएट गर्ने कोही जिम्मेवारी छैन। न न न, यस्तो छ पासाङजी, अहिले फेरि विदाउट टिकट ल्यायो भने लफडा हुन्छ, प्लिज यसो नभन्नुहोस् है, कि तपाईँ आफै गएर कुरा गर्नुहोस्। अनि उहाँ चाहिँ के हिँडेर आउनुपर्छ कि गाडीमा आउनुपर्छ?
त्यसै गरी सम्पूर्ण नयाँ लामाहरूलाई जोरदार तालीले हामी यहाँ स्वागत गरौँ। हाम्रो इन्जिनियर साहबको श्रीमती पनि यहाँ अगाडि आइदिनु। श्रीमान श्रीमती दुईजना आउनु होला है त। भोलि काम गर्ने त श्रीमतीले बढी गर्छ फेरि। अनि हो ताप्लेजुङको दावा शेर्पा उहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई। श्रीमान श्रीमती दुईजना आउनु होला प्लिज। यहाँ श्रीमान भन्दा श्रीमतीको काम बढी छ। त्यसै गरी हाम्रो नयाँ लावा, अहिले पुरानो लावाहरू उहाँहरूले उहाँहरूलाई चाहिँ खदा लगाइदिनु हुनेछ। र सम्पूर्ण पुरानो लावाहरू पनि यहाँ आएर पछाडि उभिदिनु होला। उहाँहरूलाई पनि यति धेरै ठुलो, यति राम्रो पानीमा अस्ति हिउँमा यो लेनलाई यत्रो राम्रो राम्रो बनाउन उहाँहरूको ठुलो सहयोग छ र ठुलो योगदान पनि छ उहाँहरूको।
र यहाँहरूले जतिजनाले पनि यो लुङ्दार किन्नु भएको छ यहाँ टेबलमा प्लिज आइदिएर यहाँहरूले if you have to do the hanging, you have to please यहाँ टेबलमा आएर गरिदिनु होला। भलिन्टियर्सहरू एकदमै बिजी भइरहेको छ। तपाईँहरूले यदि लुङदार किन्नु भएको छ भने please take care of yourself. Thank you.
यहाँ मिङमा शेर्पा चाहिँ कुरीमा होइन, कुरीमाको ज्वाइँ पो रहेछ, उहाँ चाहिँ सोलुको हो। यहाँ ठुलो मिस्टेक गर्नुभएको छ तपाईँले। उहाँ चाहिँ कुरीमाको ज्वाइँ चाहिँ पर्यो, तर घर ज्वाइँ बस्ने हो क्या थाहा छैन। फेरि उहाँ चाहिँ हाम्रो सोलु मेरै भान्जा हो।
हाम्रो लुङदारको सेक्सनमा चाहिँ प्लिज एनी भलन्टियर्स आएर साथी गरिदिनु पर्यो है प्लिज, thank you.
तपाईँहरूले लुङ्दार लिएर यहाँ छोडिदिएपछि यो टान्ने कसले? तपाईँहरू आफैले टान्नु भयो भने त्यसको चाहिँ फल आफूले पाउने हो। त्यस कारणले आफूले दुःख गरेर जुनाइदिनु होला है त। कृपया यहाँ छोड्यो भने भोलि यहीँ रहन्छ, अनि किदुले फेरि लगेर फेरि बेच्छ त उहाँले
यहाँ चाहिँ अब
है त। अनि त्यस कारणले तपाईँहरू आफैले आएर आफ्नो लुङ्दाको सुरक्षित आफैले गर्नु होला।
अर्को साल आउने लावा नयाँ लावाहरूलाई खता चढाउने काम हो। यिनीहरू सबै उहाँहरू अर्को सालको लागि नयाँ लावा हुनुहुन्छ।
हाम्रो युनाइटेड शेर्पा किदुकको प्रेसिडेन्ट को हाम्रो स्पाउस टिमी शेर्पाजी, उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू सबै नेक्स्ट इयरको लागि नयाँ लावा हुनुहुन्छ।
शेर्पा किदुका फर्स्ट लेडी तपाईँ जहाँ पनि यहाँ अगाडि आइदिनु होला प्लिज।
यहाँ चाहिँ हाम्रो अध्यक्षज्यू लमथार अध्यक्ष पनि हुनुहुन्छ, उहाँ लावा पनि अर्गनाइज हुनुहुन्छ नेक्स्ट इयरको लागि।
अनि यो एनाउन्स गर्दै गर्दाखेरि तपाईँहरूको माइन्ड फेरि मेकअप भयो भनेदेखि रोडा चाहिँ सधैँ छ, रोडा टन्नै रोडा छ भने यहाँ रोडाको काम धेरै बाँकी छ। तपाईँहरूले रोडा को लागि स्पोन्सर गर्न सक्नुहुनेछ। र शेर्पा किदुकले यहाँ वान फ्यामिली घर बनाउने प्लान पनि छ, त्यसको लागि पनि तपाईँहरूले डोनेसन गर्न सक्नुहुनेछ है त।
सबैलाई धेरै धेरै धन्यवाद।
यसपालिको 30औं लप्सुको आयोजक कमिटीको नाम म यहाँ वाचन गर्न जाँदैछु। प्लिज फेरि एकचोटि तपाईँहरूले पुनः एकचोटि सुन्नु भएर यहाँ फ्लोरमा आउनुहोला। Mr and Mrs Mingma Sherpa Pema Lama, Mr and Mrs Mingma Tshering Sherpa and Dali Sherpa, Mr and Mrs Yula Sherpa and Nima Sherpa, Mr and Mrs Nuri Tshering Sherpa, Nuru Tshering Sherpa and Kanchi Lhamu Sherpa, Mr and Mrs Tenji Lama and Diku Sherpa, Mr and Mrs Pasang Sherpa and Sangmu Sherpa, Mr and Mrs Dorji Sherpa and Lakpa Doma Sherpa, Mr and Mrs Ang Ngawang Sherpa and Nimdeki Sherpa, Mr and Mrs Pasang Tenji Sherpa and Lakpa Doma Sherpa, Mrs Sher Zangmu Sherpa, Mr and Mrs Ngawang Tenji Sherpa, Mr. Dalamu Sherpa, President, Miss Dalamu Sherpa, Mr and Mrs Cheng Nuru Sherpa, Takshindo, Cheng Nuru Sherpa, Takshindo. कृपया सबैले जोरदार तालीले यहाँ हाम्रो आजको लप्सु लावाहरूलाई स्वागत गरौँ यहाँ र सम्पूर्ण लप्सु लावाहरूलाई खदा लगाएर शेर्पा किदुकबाट उहाँलाई धन्यवाद दिन म आग्रह गर्न चाहन्छु।
त्यसै गरी अब अहिले चाहिँ यहाँ हाम्रो शेर्पा लावा
सबैजनाले लप्सुको लावाहरूलाई यति राम्रो उहाँले अर्गनाइज गरेर हामीलाई यो यस्तो मौसममा उहाँले सब लप्सु गराउनु भयो।
लावालाई र उहाँहरूलाई अहिले चाहिँ हामीले चाहिँ खता लाउनुको लागि चाहिँ उहाँहरूलाई यहाँ
उहाँहरू पनि लक्की, हामी पनि लक्की हो र विशेष गरेर उहाँ सम्पूर्ण टिमलाई हामी जोरदार तालीले चाहिँ हामी उहाँलाई धन्यवाद दिन चाहन्छु म।
यहाँ नोइसे भएन
मेरो होम मिनिस्टर कहाँ गयो? यहाँ आएर खदा लगाइदिनु होला हाम्रो लप्सु लावाहरूलाई।
त्यसै गरी यो 2025 को हाम्रो लावाहरूलाई चाहिँ उहाँहरूले चाहिँ खता लाउनु
अझै बाँकी छ।
Lucky, lucky, lucky Laos.
Oh my God.
We had a lot of fun.
पानीले गर्दा होला, रिभरले गर्दा होला। यहाँ त वान फ्यामिली हाउस आजभन्दा 6 वर्ष अगाडि 4 लाख।
ए लम्बो भनिदिन्छ प्लिज। ल यसै गरी अब
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.